हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा प्रिपोजिसन अफ मुभमेन्ट। मुभमेन्ट भनेको एक ठाउँबाट अर्को ठाउँमा चाल हुने, जस्तै भित्रबाट बाहिर, बाहिरबाट भित्र, तलबाट माथि, माथिबाट तल, एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभमेन्ट चाल हुने, जस्तै खोला तरेर जाने, खोला तरेर आउने, यस्तो सेन्टेन्सेसहरू बनाउँदा हामीलाई प्रिपोजिसनहरू युज गर्नु आवश्यक छ, हैन। त्यस्तो बेलामा चाहिँ हामीले प्रिपोजिसन अफ मुभमेन्ट भनेर केही प्रिपोजिसनहरू युज गर्न सकिन्छ। जस्तै मैले कुनै पनि ढुङ्गा एउटा पोखरीमा फालेँ भने त्यो ढुङ्गा कहाँ जान्छ? पानीको भित्र जान्छ। त्यस्तो बेलामा हामीले के भन्नु पर्यो? इन्टु भन्न पर्यो, हैन। फेरि एउटा कुनै सुकेको काठ मैले पोखरीमा फालेँ भने त्यो काठ चाहिँ कहाँ हुन्छ? पोखरीको सतहमा हुन्छ, सर्फेसमा। त्यसलाई चाहिँ के भन्न पर्यो? अन्टु भन्न पर्यो। यसरी इन्टु भनेको मुभिङ इनसाइड फ्रम आउटसाइड, हैन, बाहिरबाट भित्र जाने, जस्तो ढुङ्गा पानीभित्र जान्छ त्यो चाहिँ इन्टु भयो। अनि अन्टु भनेको चाहिँ जस्तै सुकेको काठ पोखरीको सतहमा बस्छ, हैन, कुनै पनि वस्तु सतहमा अथवा ओपन एरियामा बस्यो भने त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो? अन्टु भन्न पर्यो। यसरी हामीले छुट्याउनु पर्यो। जस्तो example, I walked into the house, म घरभित्र गएँ। जस्तै बाहिरबाट घरभित्र जाँदा त मुभमेन्ट भयो नि, चाल भयो नि, त्यसैले हामीले इन्टु प्रिपोजिसन युज गर्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु त, pour the water into the glass, ग्लासमा पानी खन्याउ। जस्तै ग्लासमा पानी खन्याउँदा त बाहिरको पानी ग्लासभित्र खन्याउनु पर्यो नि त, त्यस्तो बेलामा हामीले के भन्नु पर्यो? Into preposition. Did you put your books into the bag? के तिमीले किताबहरू आफ्नो झोलामा राख्यौ? जस्तै इन्टु प्रिपोजिसन छ, हेर्नु त। जस्तै बुक बाहिर भएको बुक अनि झोलाभित्र हाल्दा त बुक उठाएर झोलाभित्र राख्नु पर्यो, त्यो त के भयो? मुभमेन्ट, चाल भयो नि, त्यसैले इन्टु प्रिपोजिसन। यसबाहेक कहिलेकाहीँ हामीले इन्टु प्रिपोजिसन अलिकति फरक अर्थमा पनि लगाउन सकिन्छ। जस्तै आकर्षित भयो भन्ने अर्थमा, रुचि भयो भन्ने अर्थमा, मन परायो भन्ने अर्थमा पनि इन्टु प्रिपोजिसन युज हुन्छ। Example, I am really into you, म तिमीलाई साँच्चीकै मन पराउँछु अथवा म तिमीप्रति आकर्षित हुन्छु भन्ने अर्थमा। यो चाहिँ अलिकति रोमान्टिक स्ट्रक्चर हो, हैन। He is into that lady, उसले त्यो लेडीलाई मन पराउँछ अथवा त्यो लेडीप्रति आकर्षित हुन्छ। यस्तो अर्थमा पनि हामीले इन्टु युज गर्न सक्छौँ। त्यसरी नै अन्टु, हैन, कुनै पनि ओपन एरियामा जाने, हैन, सर्फेस सतहमा जाने। He threw the bag onto the bed, उसले झोला ओछ्यानमा फाल्यो अथवा ओछ्यान माथि फाल्यो भन्ने अर्थ नि हुन्छ। मा माथि लगभग लगभग उस्तै हो। जस्तै मा माथि भन्ने अर्थ हुन्छ अन्टुको चाहिँ। जस्तै झोला ओछ्यानमा फाल्दा त ओछ्यान त ओपन सर्फेस हुन्छ नि त, सतह, हैन। जस्तै थ्रु भनेको चाहिँ थ्रोको past form. I could not climb onto the horse, म घोडामा अथवा घोडामाथि चढ्न सकिनँ। जस्तै मान्छे भुइँमा हुन्छ अनि घोडामा चढ्दा त भुइँबाट घोडामाथि चाल भयो नि त, हैन, मुभमेन्ट। यसरी हामीले बुझ्न पर्यो। Don't throw the garbage onto the road side, यहाँ अन्टु भन्ने प्रिपोजिसन आयो। जस्तै फोहोरहरू सडकको छेउमा फाल्दा त घरको फोहोर सडकसम्म लैजाँदा त के भयो? मुभमेन्ट भयो नि त, हैन। यसरी सडकको छेउमा फोहोर नफाल भन्दा हामीले अन्टु प्रिपोजिसन युज गर्न पर्यो। Don't throw the garbage onto the road side, सडकको छेउमा, रोड साइड भनेको यसरी बुझ्नु पर्यो। The monkey jumped onto the branch, बाँदर हाँगामाथि हाम फाल्यो। हाम फाल्दा त हाँगामा गयो नि त, ओपन एरियामा, यसरी बुझ्नु पर्यो। त्यसैले हामीले अन्टु प्रिपोजिसन युज गर्न सकियो। अन्टु ओपन एरियामा जाने, इन्टु चाहिँ बाहिरबाट भित्र जाने, यसरी बुझ्नु पर्यो। अर्को मुभमेन्ट, एक ठाउँबाट अर्को ठाउँमा जुन चाल जनाउने प्रिपोजिसन चाहिँ अलोङ हो। अलोङ भनेको खासमा नेपालीमा चाहिँ रोट रोटै जानु, खोलखोलै जानु, यो बाटो नछोडिकन जानु भन्ने अर्थ हुन्छ नि। जानु भनेको त एक ठाउँबाट अर्को ठाउँमा मुभ हुनु हो नि। त्यस्तो बेलामा चाहिँ हामीले अलोङ भन्ने प्रिपोजिसन युज गर्नुपर्छ। जस्तै वान साइड अनि अदर साइड, एक ठाउँबाट हिँड्दै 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 अर्को ठाउँमा पुग्ने हैन। जस्तै सिधा बाटो नि हुनसक्छ, बाङ्गो बाटो नि हुनसक्छ, तर बाटो नछोडिकन, खोला नछोडिकन, रोड नछोडिकन भन्ने सेन्स आउँछ नि नेपालीमा। त्यस्तो बेलामा example, walk along the road for 2 minutes, 2 मिनटसम्म रोड रोडै हिँडेर जाऊ अनि म त्यहीँनिर छु भन्छ नि नेपालीमा। त्यस्तो बेलामा चाहिँ हामीले walk along the road for 2 minutes, 2 minute road रोडै हिँडेर जाऊ अथवा हिँडेर आऊ अथवा हिँडेर जानुहोस्, जे भन्दा पनि हुन्छ, तर रोड रोडै भन्ने अर्थ आयो। रोड रोडै भन्ने अर्थमा हामीले के भन्नु पर्यो? अलोङ the road, यस्तो अर्थमा। There are shops along the highway. Along the highway भनेको हाइवेको छेउछेउमा भनेको के? राजमार्गको छेउछेउमा, राजमार्गको छेउछेउमा पसलहरू छन्, यसरी बुझ्नु पर्यो। जब हामीले गाडीमा राजमार्गको बाटो हिँड्छौँ, छेउछेउमा पसलहरू देखिन्छ नि हैन, त्यस्तो अर्थमा के भन्नु पर्यो? Along the highway. Go along this road for 5 minutes and you can see a supermarket. यो रोड रोडै जानु 5 मिनटसम्म अनि हजुरले त्यहाँ एउटा सुपर मार्केट देख्न सक्नुहुन्छ। जस्तै गो अलोङ this road, यो रोड रोडै जानु, जस्तै अलोङ this road भनेको रोड नछोडिकन जानु हैन, रोड रोडै हिँडेर 5 मिनट जानुहोस्, जाऊ, जे पनि भन्न सकियो नेपालीमा चाहिँ हैन। अर्को example, we should plant the trees along the way. हामीले बाटोको छेउछेउमा रुखहरू रोप्नुपर्छ। जस्तै छेउछेउमा भन्ने एउटा लाइन जस्तो भयो नि त, यसरी हामीले छेउछेउमा, बाटबाटै हैन, रोड नछोडिकन भन्ने अर्थमा चाहिँ अलोङ भन्ने मुभमेन्ट जनाउने प्रिपोजिसन युज गर्न पर्यो। अर्को हामीले एकदमै नोट गर्नुपर्ने चाहिँ जस्तै पास्ट। यो पास्ट भन्ने चाहिँ अलिकति गाह्रो प्रिपोजिसन हो, तर प्र्याक्टिस गर्यो भने सजिलै बुझिन्छ। जस्तै म बजार जाँदैछु, म बजार जाने बाटोमा एउटा मन्दिर छ, अनि म मन्दिर काटेर अथवा मन्दिरलाई पछाडि छोडेर अथवा मन्दिरलाई पास गरेर बजार गएँ भन्यो भने मन्दिर त त्यही हुन्छ, त्यो मन्दिर काटेर अथवा छोडेर भन्ने अर्थमा चाहिँ हामीले पास्ट भन्ने प्रिपोजिसन युज गर्नुपर्छ। यसको मिनिङ चाहिँ नेपालीमा भन्दा पर, काटेर, पछाडि छोडेर भन्ने अर्थ आउँछ के हैन। जस्तै there is a hotel just past the temple, ठ्याक्कै यो मन्दिर भन्दा पर अथवा मन्दिर काटेर भन्ने अर्थ हो के, एउटा होटल छ, यसरी हामीले बुझ्नु पर्यो। यो पास्ट भन्ने जुन प्रिपोजिसन छ नि पास्ट, त्यसको अर्थ भन्दा पर, काटेर, पछाडि छाडेर हैन, बियोन्ड भन्ने अर्थमा युज हुने हो। यो प्रिपोजिसन चाहिँ अलिकति क्लोजली हेरौँ है। जस्तै पास्ट, पास्ट, दुईवटा इक्जाम्पल फेरि हेरौँ त। जस्तो the thieves, चोरहरू, ऱ्यान पास्ट that building, दुईवटा चोरहरू त्यो घर काटेर भाग्यो अथवा त्यो घर पछाडि भाग्यो, त्यो घरभन्दा पर भाग्यो भन्ने अर्थ हुन्छ नि त, त्यस्तो बेलामा युज गर्नु पऱ्यो कि। One more example, we went there, हामी त्यहाँ गयौँ, पास्ट the school, एउटा स्कुल काटेर अथवा एउटा स्कुललाई पछाडि छोडेर अथवा हामी त्यहाँ गयौँ एउटा स्कुलभन्दा पर, यस्तो अर्थ आउने रहेछ। यो पास्ट भन्ने प्रिपोजिसन अलिकति क्लोजली ध्यान दिएर हेर्नुपर्छ। अर्को मुभमेन्ट, यो चाल जनाउने प्रिपोजिसन चाहिँ टु र टुवर्ड्स हो। टुवर्ड्सलाई कहिले कहिले यास थपेर पनि लेख्छ हैन। टु, टुवर्ड, टुवर्ड्सको मिनिङ चाहिँ खासमा नेपालीमा तिर, तर्फ भन्ने हुन्छ, तर यसको वास्तविक मिनिङ चाहिँ के हो भने जस्तै let's go to the market, बजारतिर जाउँ, let's go toward the market, बजारतिर जाउँ हैन। जस्तो हामीले टु लेख्दा नि मिल्यो, टुवर्ड्स लेख्दा नि मिल्यो, तर मिनिङ चाहिँ के हो भने जब हामीले टु लेख्छौँ नि, टु लेख्दा चाहिँ यो गन्तव्य हुन्छ नि हैन, डेस्टिनेसन। डेस्टिनेसन चाहिँ के हुन्छ? फिक्स हुन्छ। जस्तै let's go to the market भन्यो भने बजारतिर जाउँ भनेको मतलब हाम्रो गन्तव्य चाहिँ के हो? बजार हो। यसरी बुझ्नु पर्यो हैन। यो मार्केट हो, यो चाहिँ मार्केटको चित्र मानेको। अनि let's go towards अथवा टुवर्ड्स the market भनेको अर्थ चाहिँ बजारतिर जाउँ, तर हाम्रो गन्तव्य बजार नहुन नि सक्छ। बजार पुग्नुभन्दा अगाडि हामी खोलातिर पनि जान सक्छौँ, पार्कतिर पनि जान सक्छौँ। गन्तव्य चाहिँ के छैन? फिक्स छैन। यो चाहिँ के छ? डिरेक्सन मात्रै छ। डिरेक्सन भनेको दिशा चाहिँ बजारतिर छ, तर हाम्रो गन्तव्य बजार नहुन नि सक्छ। यस्तो अर्थमा चाहिँ हामीले टुवर्ड अथवा टुवर्ड्स भन्ने यसरी बुझ्नु पर्यो खासमा। He came to me, he came towards me. ऊ मतिर आयो। जस्तै टु मी भन्यो भने चाहिँ उसको गन्तव्य ठ्याक्कै मतिर सिधै आयो भन्ने हो हैन। टुवर्ड्स अथवा टुवर्ड्स मी भन्यो भने ऊ उताबाट आयो, मभन्दा अगाडि आएपछि फेरि यता गयो अथवा उता गयो, उसको गन्तव्य ठ्याक्कै म होइन रहेछ हैन। डाइरेक्ट गन्तव्य डेस्टिनेसन छ भने चाहिँ टु, डेस्टिनेसन छैन डिरेक्सन मात्रै हो भने चाहिँ टुवर्ड अथवा टुवर्ड्स यसरी भन्नु पर्यो हैन। अर्को example, she threw that book to me. उनले त्यो किताब मतिर फालिन्। टु भन्यो भने चाहिँ त्यो किताब उनले मतिर डाइरेक्ट ताकेर फालिन्। टुवर्ड्स भन्यो भने चाहिँ त्यो किताब मतिर त फालिन् अथवा मेरो साइडमा यता यता फालिन्, ताकेर चाहिँ होइन भन्ने अर्थमा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी टु र टुवर्ड्सको मिनिङ छुट्याउनु पर्यो। टुवर्ड्स लेखे नि हुन्छ, यास थपेको टुवर्ड्स लेखे पनि हुन्छ। अर्को preposition get across. Get across भनेको चाहिँ जस्तै बाटो काटेर जानु, बाटो काटेर आउनु, खोला तरेर जानु, खोला तरेर आउनु, पुल कटेर जानु, पुल कटेर आउनु, यस्तो अर्थमा चाहिँ हामीले गेट अक्रस भन्ने प्रिपोजिसन युज गर्न सक्छौँ। जस्तै गेट अक्रस भनेको त कम पनि हो, गो पनि हो। कम गो भनेको त एक ठाउँबाट जाने आउने हो नि त, त्यसैले यो पनि के हो? प्रिपोजिसन अफ मुभमेन्ट हो। त्यहाँ त चाल हुन्छ नि हैन। तर कहिलेकाहीँ हामी अलिकति कन्फ्युजन चाहिँ केमा हुन्छौँ भने जस्तो example, cross the road carefully, get across the road carefully, दुईटैको meaning चाहिँ होसियारी भएर बाटो काट्नु भन्ने हुन्छ। तर क्रस the road carefully भनेको चाहिँ सामान्य अवस्थामा बाटो काट्ने हैन, अनि गेट अक्रस भनेको चाहिँ खासमा कुनै काम गर्न अलिकति गाह्रो थियो अनि त्यो काम चाहिँ सफलतापूर्वक पुरा भयो। मानौँ रोड चाहिँ एकदमै भिड छ, गाडीहरू स्पिडमा आइरहेको छ, तर त्यस्तो बेलामा हामीले बाटो काट्न त सक्छौँ तर अलिकति गाह्रो हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ हामीले गेट अक्रस भन्ने प्रिपोजिसन युज गर्न पर्यो हैन। अलिकति गाह्रो काम तर सक्सेसफुल्ली गर्न सकिन्छ अथवा गरिन्छ भन्ने अर्थमा चाहिँ गेट अक्रस भन्ने प्रिपोजिसन युज गर्नु पर्यो हैन। तर मिनिङ चाहिँ क्रस र गेट अक्रसको उस्तै उस्तै आउँछ, तर गेट अक्रस चाहिँ अलिकति कमन प्रिपोजिसन हो, सबैले युज गर्छ। जस्तै we finally got across the river, हामीले अन्तिममा खोला तर्न सफल भयौँ। यहाँ खोला भएछ, नदी तर्न सफल भयौँ है खासमा हैन। रिभर भनेको नदी। जस्तै नदी तर्न गाह्रो थियो, बढेको थियो, तर हामीले तर्यौँ हैन, यसरी बुझ्नु पर्यो। अब गेट अक्रस भनेको त खासमा के हो? नदी तरेर जानु पनि हो, आउनु पनि हो, दुइटै मिल्छ है। अब अर्को इक्जाम्पल हेर्नु त, can you get across the road, के तिमी रोड तरेर काटेर जान सक्छौ अथवा आउन सक्छौ भन्ने हो हैन। यहाँ अगाडि के भनेर क्वेसन गरिन्छ के अरे खासमा, तर हाम्रो बोलीचालीमा त खासै गरिँदैन, जे भए पनि यो यास्नो क्वेसन हो हैन। तिमी रोड तरेर जान अथवा आउन सक्छौ भन्दा हामीले के भन्नु पर्यो? Can you get across the road. Road त भिड हुन्छ, धेरै ट्राफिक हुन्छ, सक्छौ भन्ने अर्थमा चाहिँ हामीले गेट अक्रस प्रिपोजिसन युज गर्नु पर्यो। जस्तै I can not get across the stream, म खोला तर्न सक्दिनँ। यसको मतलब म खोला तरेर आउन पनि सक्दिनँ, जान पनि सक्दिनँ। गेट अक्रस भनेको के हो? कम पनि हो, गो पनि हो, यसरी बुझ्नु पर्यो हैन। अर्को प्रिपोजिसन थ्रु।
थ्रुको अर्थ चाहिँ हुँदै, भित्रभित्रै भन्ने अर्थ हो। मैले एउटा सानो पिक्चर जस्तो पनि गराएको छु। मानौँ यो चाहिँ एउटा ठुलो टनेल हो, सुरुङ मार्ग, अनि यहाँबाट भेहिकल्सहरू छिर्दै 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 अनि यता निस्किन्छ, होइन? भित्रभित्रै अथवा हुँदै भएन त। यस्तो सिचुएसनमा चाहिँ हामीले थ्रु प्रिपोजिसन युज गर्नु पर्यो। एउटा पोइन्टबाट भित्रभित्र हुँदै अर्को ओपन ठाउँमा निस्कियो भने चाहिँ त्यस्तो बेलामा थ्रु प्रिपोजिसन युज गर्नु पर्यो। जस्तै the train goes through the tunnel, यो रेल सुरुङ मार्ग हुँदै अथवा भित्रभित्रै जान्छ, होइन? एउटा पोइन्टबाट भित्रभित्रै हुँदै अर्को ओपन एरियामा जाने, त्यस्तो बेलामा थ्रु प्रिपोजिसन युज गर्नु पर्यो। Seti River flows through Pokhara city. Seti River Pokhara सहरको भित्रभित्रै बग्छ। यो सेन्टेन्समा थ्रुको साटो पासिस पनि भर्ब युज गर्न सक्छौँ। We came home through the jungle. हामी जङ्गलको भित्रभित्रै भएर घर आयौँ अथवा जङ्गल हुँदै घर आयौँ, यस्तो अर्थमा पनि हामीले युज गर्न सक्यौँ। थ्रु भनेको कुनै पनि वस्तुको भित्रभित्रै छिर्दै एउटा ओपन एरियामा आउने प्रिपोजिसन हो। थ्रु प्रिपोजिसन योभन्दा फरक अर्थमा पनि युज हुन सक्छ। यो सबै प्रिपोजिसनको बारेमा अझै धेरै एक्जाम्पल लेसन 13 र लेसन 13 एमा छोटो भिडियो छ, एकचोटि हजुरले हेर्नुभयो भने क्लियरली बुझ्न सक्नुहुन्छ। Let's end up today's class. I will come again with a new grammar lessons.